छैन। त्यो हामीलाई अनुभूति अहिले पनि म यसमा तपाईँको मन्त्रीको हैसियतले म यहाँलाई यो कुरा व्यक्त गर्न चाहन्छु। तर हाम्रो चाहना छ त्यो कृषि क्षेत्रमा आमूल परिवर्तन होस्। अहिले जुन हाम्रो पैसा गएको छ स्थानीय तहमा 5.5 देखि 6 अरबसम्म, त्यो आम जनता हामी पनि किसानकै छोराछोरी हौँ, तर हामीलाई पनि हरेक ठाउँबाट तपाईँको आइरहेछ कि कृषिको पैसाहरू अन्य ठाउँहरूमा अन्य क्षेत्रहरूमा जुन खर्च भइरहेको छ त्यसबाट हामी अत्यन्त दुखित छौँ। कृषि किनभनेदेखि स्कुल बनाउन, विद्यालय बनाउनको लागि शिक्षा मन्त्रालय छ, बाटो बनाउनको लागि भौतिक छ, जति पनि निकायहरू छ सबैको आफ्नो आफ्नो निकाय छ। त्यसकारण कृषिको पैसा स्थानीय निकायमा जुन गएको छ त्यो राम्रो कुरा हो, तर त्यहाँका स्थानीय प्रतिनिधिहरूले कृषिको पैसालाई कृषि क्षेत्रमै मतलब के अरे व्यवस्थापन गर्नुपर्छ, खर्च गर्नुपर्छ। र त्यो नगरेर जुन अन्त बाटो बनाउनमा, माटोको काम गर्नमा या अथवा तपाईँको सिँचाइ या नदी नियन्त्रणतिर जुन गरिरहनु भएको छ त्यसबाट स्थानीय जनताहरू अत्यन्तै दुखित पनि हुनुभएको छ। कृषि विकास मन्त्रालय पनि चिन्तित छ र त्यसमा हाम्रो स्पष्ट धारणा छ त्यो कृषिको पैसा कृषि क्षेत्रमा खर्च होस् र त्यो हाम्रो कृषि विकास मन्त्रालयबाट हामी त्यसको अनुगमन पनि गर्छौँ कि कहाँ कहाँ वास्तवमा हाम्रो पैसाको दुरुपयोग भइरहेको छ, यो क्षेत्रबाट अन्त क्षेत्रमा लगेर गएछ। यदि त्यसरी गर्न थाल्यो भने कृषिबाट जुन आशा राखेको छ त्यो कसरी पूर्ति हुन्छ त? कुनै पनि हालतमा हुनै सक्दैन। त्यसकारण सबैले कृषिबाट तपाईँको आशा राख्ने तर कृषिको पैसा अन्त खर्च गर्ने त्यो मलाई लाग्छ उचित होइन र त्यो हामी कडाइका साथ यो कुरालाई लागू गराउनु पर्नेछ। अस्ति सामान्य प्रधानमन्त्रीज्यूलाई पनि हामीले निवेदन गरिसकेका छौँ, कुरा राखिसकेका छौँ र स्पष्ट रूपमा सरकारको तर्फबाट पनि जानुपर्छ र मन्त्रालयबाट निर्देशन गइसकेको छ र हामी निकट भविष्यमै सबै ठाउँमा अनुगमन टोली पनि पठाएर हामी गर्छौँ र त्यसपछि हामी केही कुराहरू बढी सार्वजनिक गर्छौँ पछि।